Guys, welcome back to my YouTube channel with Just Vlog. के छ त तपाईँहरूको हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। र ओहो गले यार, सो तपाईँहरूलाई चाहिँ यो देखिसक्नु भइसकेको छ म कहाँ छु भनेर। सो म चाहिँ अहिले काठमाडौँ आइपुगिसकेको छु र अहिले चाहिँ म यहाँ बजार जान लागिरहेको छु। यहाँ साथीहरू कस्तो सास फुल्यो र म चाहिँ एक्लै आज चाहिँ बजार घुम्न लागेको है। अनि मेरो आन्टी चाहिँ म पर्खिराख्नु भएको छ। सो हिजो चाहिँ त्यो करो पानी परिरहेको थियो है साथीहरू। अनि आजको मौसम चाहिँ ठिकै छ, त्यस्तो पानी परेको छैन। आज चाहिँ शीतलै छ, घाम पनि लागिरहेछ। र काठमाडौँ आउने विषय चाहिँ एउटा स्पेसल सरप्राइज छ हजुरहरूलाई, र त्यो सरप्राइज चाहिँ म हजुरहरूलाई एकछिनमा देखाउनेछु होइन। अहिले चाहिँ फिलहाल म बजार जान लागेको, एक्लै हिँडिरहेको छु यहाँ, यति अड लागिरहेछ साथीहरू नभन्नु न। अयो हाम्रो धरहरा हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस्। यो चाहिँ काठमाडौँको ओल्ड धरहरा त गइहाल्यो, यो चाहिँ नयाँ बनेको धरहरा बनेको छ। म चाहिँ चढ्नै पाएन क्या, ब्याड लक, के गर्नु, म चाहिँ चढ्न पाइनँ पुरानो धरहरामा। मलाई चाहिँ पुरानो धरहरामा जानु मन थियो है, सबै भुइँचालोले खलाङखुङ लगिहाल्यो। तर केही छैन, फेरि बनेको छ। त्यस्तै नभए पनि एउटा त्यो पहिचान त हराएको छैन नि त होइन, एटलिस्ट बनाइदिएको छ। र अहिले चाहिँ गर्मी बढिसकेको छ साथीहरू, के गर्नु, गर्मी अलिकति बढेकै छ, शीतल पनि छ, तर केही छैन। अब गर्मी मौसम आउन आँटेको छ नि त होइन। सो यस्तो छ है यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ काठमाडौँको नौतले धरहरा। फेरि पानी पर्छ है क्या हो। यहाँ चाहिँ हिजो हेभी पानी परेर लाइटनिङ हानेको थियो है साथीहरू। म चाहिँ त्यतिखेर ट्राभलिङ गरिरहेको थिएँ, अलमोस्ट म चाहिँ धन्न पुगिहालेर जोग्यो, न त हरिबिजोग हुन्थ्यो मेरो पनि। सो आजको मौसम चाहिँ यस्तो छ, राम्रै छ, बादल लागिरहेछ हल्का। आज त पर्छ कि पर्दैन थाहा छैन, पानी परे पनि केही छैन, शीतल त हुन्छ होइन। सो यस्तो छ है धरहरा चाहिँ साथीहरू। म चाहिँ फाइनली यहाँ गेट भएको ठाउँमा आइसकेको छु। पस्न चाहिँ अहिले पस्दिनँ, अहिले टाइम छैन मेरो। फेरि घाम चर्क्यो हौ, शीतल थियो अहिले भर्खरै फेरि घाम लाग्यो। यस्तो घाममा कसरी हिँड्नु होला। उफ। हेर्न सक्नुहुन्छ घाम कति छिटो चर्किहाल्यो, अहिले भर्खरको भर्खर, अहिले यति शीतल थियो, यस्तो घाम चर्की गयो फेरि। कस्तो घाम चर्केको नि। बल्ल भेटेँ मेरो आन्टीलाई। अब चाहिँ हामी जान्छौँ बजार। हेर्नु साथीहरू, यस्तो अहिले भर्खरै शीतल थियो नि, भर्खरै घाम लागि गयो। के भएको यस्तो वेदर? पानी परेर त झन् पो गर्मी बढ्यो हौ। सो अहिले चाहिँ यहाँको मध्यम 12 बजिसकेको छ साथीहरू, र हामी चाहिँ अब लागेको बजारतिर। मान्छेहरू यतिकै छन्,
त्यहाँबाट यस्तो त्यो यो
त्यहाँबाट जानुपर्छ होला नि। त्यही त म यता पछाडिबाट चाहिँ घुम्न यता आउन आँटेको थिएँ क्या म चाहिँ, तपाईँले यतै बोलाउनु भयो नि, यतै आएको थिएँ। तपाईँ त जानुभयो होला नि यहाँ नौ धरहरा?
माथि त चढिनँ म, अस्ति कान्छी साइलीसँग मुनि तल तल घुमेको।
त्यो सम्झना आन्टीसँग जानुभएको थियो त नि होइन कि कहाँ हो त्यो?
होइन नि, त्यो त अर्कै भयो, स्काई भ्यू टावर त्यो त उता स्काई वाल त्यो।
ए सो दिन चाहिँ धेरै नै सफा र उज्यालो र घाम लागेको दिन छ। अब दमकतिर पनि त्यस्तै यस्तै भइरहेको होला हौ, गर्मी नै छ होला। राति कति 2-3 घन्टा पानी परिरहेको थियो अरे। आहा।
काठमाडौँ
साथीहरू यस्तो छ मौसमहरू चाहिँ साथीहरू, गर्मी पनि छ, शीतल पनि छ, यस्तो छ। तपाईँहरूलाई चाहिँ सरप्राइज छ, त्यो चाहिँ म भरे देखाउँछु है। यहाँ त ठुलो सरप्राइज छ हजुरहरूलाई। भयो।
सो मैले चाहिँ एउटा सपिङ गरिसकेको छु साथीहरू। अनि अब चाहिँ यहाँनिर हेर्नुहोस्, सबै थोक किन्नु मन लाग्छ, के गर्नु। कहाँपट्टि त मैले भनेको?
त्यो त्यहाँ बस्ने त्यो प्लाजा, त्यो प्लाजा
ए, यो प्लाजामा चाहिँ सबै सेलमा लागिरहेछ कि। मैले चाहिँ टिकटकको थ्रुबाट मेरो आन्टीलाई यहाँ लिएर आउँदैछु। हेरौँ कतिको छ, भने जस्तो छ कि छैन। सेलमा सबै 300 भनेर भनेको छ, त्यही भएर मैले चाहिँ यहाँ लोकेसन दिएको थिएँ म आन्टीलाई। अनि यहाँ रहेछ, ए पिपल्स प्लाजा हो नि त यो। 300 300 सेल अरे जुत्ताको, सबै स्यान्डलहरू 300 सेल अरे। Let's see कतिको चाहिँ सेटिस्फ्याक्सन वाला रहेछ त सामानहरू हेरौँ न त होइन। सो म चाहिँ पुगिसकेको छु पिपल्स प्लाजामा, हेर्न सक्नुहुन्छ साथीहरू। पनि राम्रो रहेछ।
थर्ड फ्लोरमा होइन।
थर्ड फ्लोर त्यति अगरबत्ती बनाएको नि धुप।
मलाई त कस्तो मनपर्छ पो त, खाम खाम पो हुन्छ मलाई त।
अगरबत्ती धुप बनाइरहेछ। ए यता हाई गरिदिनु दाइ भन्दैछ। सब्सक्राइब चाहिँ गर्न लाउनु पर्ने। यहाँको सबै मान्छेलाई सब्सक्राइब गर्न पाए त मेरो 1000 सब्सक्राइबर हुन्थ्यो होला नि। यो कहाँबाट थर्ड फ्लोर अझै माथि होला साथी। हामी जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँ मालाहरू, टप्सहरू पनि कति राम्रो राम्रो छ। यस्तो यस्तोमा हुन्छ सेल्सहरू, सेलहरू गर्नुपर्छ। आएर के पो नाम थियो त्यहाँदेखि यहाँ यहाँ। सो साथीहरू हामीले चाहिँ भेटाइसकेको छौँ। यही हो पाइला भनेर थियो नाम, सायद यही होला सिट, यही होला सायद। साथीहरू सेल त सकिसकेको रहेछ। त्यो सेलमा सबै स्टक गइसक्यो अरे, अरू मात्रै रहेछ सामान भेटिएन। म ढिलो आएँ, 2 दिन अगाडि सेल्समा थियो, सेल सकेछ। यहाँ पनि छैन होला सायद। यस्तो यस्तो छ। सो हामी चाहिँ मुनि आइसकेको छौँ साथीहरू, सपिङ भइसक्यो। यहाँ यो ठाउँमा चाहिँ भइसक्यो हाम्रो सपिङ। अब हामी अर्कै ठाउँ जाँदैछौँ। यो चाहिँ आइसक्रिमहरू खाने ठाउँ छ।
त्यो तर चक्कु त्यहाँनिर छ कि त्यो त्यसो लस्करले उयोहरू राखेको रहेछ। उयोहरू गर्मीको आइसक्यो भने सबै अफिस
ए यस्तो भिड छ मान्छेहरू, अनि ट्याक्सीहरू पनि कुद्छ, सबै थोक कुद्छ, गाह्रो छ, बाटो पनि सानो। मलाई चाहिँ फेरि यस्तो बजार भिड भिड भएको मान्छेहरू भएको बजारमा कुद्नु चाहिँ मनपर्छ कि मलाई चाहिँ फेरि। जाम पनि हुन्छ, हिँड्नु पनि मजा आउँछ फेरि। आन्टीले पकाउनु पर्छ न त म हराउँछु फेरि। आन्टीले पकाउनु यसरी पकाउनु पर्छ होला हुन्छ साथीहरू, न त मान्छे हराउँछ।
त्यही त हाम्रो भने के।
Hello, hi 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 hi. Far East Fashion, यो सबैको टिकटकमा आउँछ प्राय।
साथीहरू कति हलुका छ, मान्छेहरू धेरै छैन अहिले चाहिँ। साँझको बेलामा चाहिँ यस्तो प्याक एन्ड प्याक हुन्छ कि यहाँ मान्छेहरू। आम्मामा, मान्छे उठाउनु पऱ्यो। पानी परेकोले धेरै नै राम्रो बनाइदिएको छ, बाटोहरू सब सफा बनाइदिएको छ पानी परेर। हिजो धुलोहरू त्यति छैन जे होस्।
त्यता हेर्ने हो।
हामी चाहिँ यहाँ मन हेर्दैछौँ, हेरौँ न, हेरौँ न, हेरौँ।
पल्लोमा हेरौँ न।
ए ल ल हुन्छ। कस्तो गन्ध आयो हौ। ए यहाँनिर डेकोरेट गर्दै रहेछ। ओहो कति मजाको क्युट क्युट भालु।
के अरे?
साथीहरू यहाँनिर हुनसक्छ कि यहाँ छैन होला सायद।
लामो लामो
लङ पिस।
यस्तो यस्तोमा मात्रै छ अरे।
ए होइन होइन, त्यस्तो हो। यहाँको जुन बजारको पार्ट छ नि, यहाँनिर जुन यस्तो छ साइडहरू,
यहाँ हेर्ने हेरेको कि हेर्नु
मलाई चाहिँ यहाँ आउँदाखेरिको छैन होला सायद, त्यो पनि हेरौँ न। यतातिरको बजार साइड आयो भने चाहिँ मलाई शिलङको याद आउँछ क्या, मलाई शिलङको याद आउँछ, मेरो मामलाको याद आउँछ मलाई।
छ अरे, आउनु है।
ल सो साथीहरू हामी चाहिँ यहाँनिर ठाउँ बसिरहेको छौँ। घटी छ कि छैन लङमा देखाउनु ल सिस्टर, त्यो अहिलेको समर सिजनमा युज गर्ने त्यस्तो होइन, यस्तो होइन।
ए यस्तो यस्तो मात्रै रहेछ। यो
ए कस्तो गर्मी छ, कहाँबाट झर्नु गाडीकै पाइरहेको छैनौँ हामी चाहिँ, नयाँ बानेश्वर जानुपर्ने। गौशाला चाबलतिर मात्रै रहेछ।
यहाँ
सो हामी चाहिँ अहिले नयाँ बानेश्वर आइपुगिसक्यौँ। हामी चाहिँ यहाँनिर सपिङ कम्प्लिट भएको छैन, हामी चाहिँ सपिङ स्टिल कन्टिन्यू भइरहेछ हाम्रो सपिङ। दररोज सपिङ गर्नु छ।
होइन, त्यो कहाँ भनेको त्यहीँ जाउँ न है।
ल ल त्यही जाउँ, दररोज सपिङ गर्नु छ साथीहरू।
उता उता खोज्नु
मेरो सपिङ सकेकै छैन, सपिङ सकिन्छ अनि मात्र लाग्ने हो घरतिर। यहाँ चाहिँ अहिले अलिकति
पुग्यो होस्,
अलिकति घाम घटेको छ अहिले, बल्ल अलिकति शीतल शीतल भएको छ अहिले फेरि।
पुग्यो होस्।
त्यो पनि पाइन्छ। लुगा त जे जुन हेरेर त्यही लिनु मन लाग्छ हौ साथीहरू। यहाँनिर काठमाडौँमा त यस्तो भइसकेको छ अहिले मौसम।
के अरे उयो
फेसन सूत्र। सो हामी चाहिँ अलिक कन्टिन्यू सपिङ भइरहेछ। सो फाइनली साथीहरू मेरो चाहिँ सपिङ भइसकेको छ र मलाई चाहिँ यहाँ कहिलेदेखि आउनु मन थियो कि यहाँनिर होइन, कहिलेदेखि आउनु मन थियो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ राम्रो राम्रो ड्रेसहरू छ। म चाहिँ यहाँ फेसन सूत्रमा कहिलेदेखि आउने आउने भनेर बल्ल बल्ल है के भन्दैछु, यहाँ बल्ल आइपुगेँ है। अनि सेटिस्फ्याक्सन त यति मजाको भएको छ कि मलाई यहाँबाट कहिलेदेखि ड्रेस लिँदै लिँदै भएको थियो। सो फाइनली मैले लिइसकेको छु। तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। फेसन सूत्र ठ्याक्कै न्यू बानेश्वरको यो लेफ्ट साइड त्यहाँभित्र टर्न भएर त्यहाँनिर छ होइन। टिकटक पनि भेट्न सक्नुहुन्छ हजुरले, दाम मिलाएर राम्ररी प्राइसहरू मिलाएर दिनुहुन्छ यहाँ सिस्टरहरूले। अनि मलाई चाहिँ यहाँनिर लङ पिसहरू साह्रै मन परेको थियो होइन, अनि मैले चाहिँ किनिसकेको छु। अनि मलाई चाहिँ एकदम खुसी लागिरहेछ। सो फाइनली मेरो सपिङ यहाँनिर सकिहाल्छ यहाँको। अब चाहिँ हामी जाँदैछौँ होइन। अब चाहिँ मेरो सपिङ सकियो लगभग। अब चाहिँ म घर फर्किँदै गरेको, रुम फर्किँदै गरेको आन्टीसँग। सो अब चाहिँ हामी अलिकति गल्यौँ, खाजाहरू खानुपर्छ होला आन्टी त्यहाँनिर। साह्रै ढिलो भइसक्यो। त्यही हाम्रो चाहिँ यो बबल टी आइसकेको छ। तपाईँलाई मन पर्दैन त्यति साह्रो? मन पर्दैन?
बाख्राको गु जस्तो नि।
त्यही त त्यो पच्याएको सुरु सुरु चाहिँ कस्तो पत्ता खाँदै थिइनँ, तर यस्तोमा हेर्नु चाहिँ मजा आउँछ।
यस्तो गर्मी भइरहेको थियो, बल्ल अलिकति हल्का भयो। यो कोकोनट न हौ, त्यो चाहिँ
ब्लुबेरी, उसले सुगरले ब्लुबेरी यस्तो खानु भन्छ।
बल्ल ठन्डक मिल्यो साथीहरू। कस्तो छ त्यो चाहिँ? राम्रै छ?
चाख्ने चाख्नेमा चाख्नु,
नै नै। अब चाहिँ हामी यहाँनिर भएछौँ।
स्ट्रबेरी ब्लुबेरी मनपर्छ।
यहाँबाट चाहिँ अब अर्को ठाउँ लाग्ने हो चाबेलतिर फेरि। यो साथीहरू त्यतिको लागि अहिले चाहिँ एकछिनमा भेटौँ है त। सो फाइनली साथीहरू म चाहिँ सपिङ सकिसकेर रुम पनि पुगिसकेर फेरि निस्किँदैछु बाहिर। अनि यहाँ चाहिँ हाम्रो एकजना भाइलाई म भेट्न जाँदैछु। ऊ चाहिँ ठ्याक्कै यहाँ गौशालाको यो जुन पार्क छ नि त, यहाँनिर यो जयबागेश्वर मन्दिरको यता अपोजिटपट्टि यता माथितिर एउटा पार्क छ। अनि त्यहाँ पार्कमा हामी चाहिँ भेट्नु लागेको भाइसँग। कहाँनिर छ? म त हिँडेको हिँडेछु केटिएम आएदेखिको बलिसकेँ साथीहरू। हिँड्दा हिँड्दा घटे त हुन्थ्यो नि, मोटाएको मोटै छु। यो के गर्नु नि गाइस। सो let's see, भाइ त्यहाँनिर रनिङ गरिराखेको होला, उसको चाहिँ रनिङ गर्ने ठाउँ अरे यहाँनिर। अनि सो म चाहिँ मेरो यहाँबाट नजिकै हो नि त, अनि हाम्रो यतै आन्टी बस्नुहुन्छ यही साइडतिर। अनि त्यो भएकोले म चाहिँ यहाँ भाइलाई भेट्नु जाँदैछु। साथीहरू घाँटी सुकिसक्यो मेरो, यस्तो छ यहाँ चाहिँ सुकिरहेको छ, पानी पिएर आउनुपर्ने रहेछ। धेरै टाढा होइन यो कालो पुलको ठ्याक्कै यहाँ नजिकै हो आन्टीको बस्ने ठाउँ चाहिँ। अनि यहाँनिर चाहिँ पार्क भनेको चाहिँ यही पार्क हो कि, यो के पार्क हो यो मैले बिर्सिहाल्छु नाम नै, के पार्क हो यो जङ्गलभित्रको। सो त्यो पार्कमा छ भाइ चाहिँ, म चाहिँ यहाँबाट जानु लागेको उसलाई भेट्नु। कहाँनिर छ त्यही जाऊँ अब सायद त्यही भेटिन्छ होला सायद भाइलाई। ल त जाँदै गरौँ। यो हो कि हुन चाहिँ यही हो होइन। ला बाँदरहरू पनि छ यहाँ त, धेरै बाँदरहरू पनि छ। बाँदरले मेरो मोबाइल बोकेर लग्यो भने खत्तम हुन्छ फेरि। या मोबाइल राख्नु पऱ्यो हौ साथीहरू, एकछिन एकछिन है त। सो फाइनली म चाहिँ यहाँभित्र आइसकेको छु। हेलो, पसिनै पसिना भयो। हेलो हेलो नमस्ते। खै कता ढोक गरेको?
ल हेलो नमस्ते। भ्लग गर्नु
म चाहिँ यहाँ भेट्दिनँ होला भनेर कहाँ छ भन्दै खोज्दै आउँदै थिएँ। ए यहीँ हो कुदेको?
भ्लग गर्नु भएको
भ्लग गर्दै थिएँ, भ्लग गर्दै गर्दै आएको थिएँ। अनि डर लाग्यो क्या मोबाइल समाउन, बाँदरले लैजान्छ भनेर। अनि कति धेरै रहेछ नि यहाँ बाँदर। आमामामा, यहीँ आउँछ जहिले कुद्नलाई। ए नजिकै रहेछ नि त। म चाहिँ ऊ परबाट अगाडिबाटै पस्न खोज्दै थिएँ कि त्यहाँ रहेन रहेछ, यतापट्टि चाहिँ रहेछ। अनि सोधिन चाहन्छु साथीहरू, हेर्नु न यहाँ बाँदरले पानी खाँदैछ। हाम्रो भाइ चाहिँ चाबेलतिर बस्छ नि त यता यहाँ। अनि ऊ चाहिँ यहाँ उसको यहाँ जगिङ गर्ने ठाउँ इभिनिङ मर्निङ टाइम। अनि त्यही भएर भाइले चाहिँ यहाँ भेट्न आएको म। अनि यहाँ कति धेरै बाँदरहरू रहेछ हौ। बाहिर पनि यत्तिकै हुन्छ, भित्र नि यत्तिकै हुन्छ, डरै लाग्छ। केही पनि ल्याइदिनँ फेरि मैले, खान्थेँ होला के के। यस्तो छ साथीहरू हेर्नु, कुकुरहरू पनि कति धेरै छ, बडीगार्डहरू। कति बेला आएको तिमी यहाँ? 4:30?
4:30 होइन नि,
कति?
त्यो तपाईँले त्यहाँबाट निस्क्यो है भन्थ्यो नि, त्यति बेला निस्कियो।
जाउँ एक राउन्ड घुमौँ। ए आन्टीले बिरालो समाउनु चाहिँ के अरे, मेरो पनि बिरालो फेभरेट हो।
यताबाट
आन्टीले नि कुद्दिनँ म त, मेरो त नि पुरा मेरो त खुट्टा नि कस्तो जुत्ता लगाएर गइसकेको छ यहाँ मान्छेको।
तिमी पनि कुद्नु एक राउन्ड।
बजार घुम्दा घुम्दा गएँ, गलेर आएँ। सो एक राउन्ड घुम्ने हो साथीहरू।
सबैभन्दा म गलेछु बढी,
यो के पार्क अरे?
हजुरभन्दा बढी म गलेछु। यसलाई भण्डारखाल पार्क, भण्डारखाल।
भण्डल भण्डरखाल हो। यो चाहिँ भण्डरखाल पार्क हो साथीहरू। मलाई चाहिँ नामै बिर्सी गएँ क्या, मलाई आन्टीले भन्नुभएको थियो। आन्टी पनि यहाँ कुद्नुहुन्थ्यो अरे नि त पहिला, तर म चाहिँ यहाँ देखेकोमा चाहिँ देखेको थिएँ, पस्नु चाहिँ पसेको थिइनँ। यो कस्तो राम्रो नि फुल। ए बाँदरहरूको घर यहाँ त।
यही ठाउँमा त अनि मलाई बाँदरले टोक्यो नि, यही भित्र
अब हो एक्लै देखेर होला।
दुईजनालाई हो कि डेनियल र मलाई टोक्यो हो कि।
हँ? ए ए ए
डेनियल भने चाहिँ मेरो फुपूको छोरा भयो त्यो, त्यसो भएर मलाई टोक्यो होइन।
अँ यत्रो जङ्गल छ नि यो यहाँनिर सबै, यो सबै जङ्गलमा यो सफा गरेर यहाँनिर फुलहरू बनाएर यसरी सजाएर राख्यो भने त कति राम्रो देख्छ नि, छैन?
यो डेटिङ स्पट पनि हो एउटा चाहिँ
यस्तो छ है साथीहरू, हेर्नु। यो के अरे, म फेरि बिर्सी जान्छु। ए भण्डार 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 खाल, भण्डार खाल, भण्डार भण्डार मिन्स स्टोर।
भण्डारखाल पार्क, भण्डार।
यो के को भण्डार? यहाँनिर वनको भण्डार छ साथीहरू, यस्तो छ।
यो अब पिकनिक स्पट जस्तो
यता चाहिँ राम्रो रहेछ हौ। यो के को रुख हो यो? पाइन ट्री होइन?
छैन, पाइन ट्री होला, पाइन ट्री नै हो।
पाइन ट्री होइन त? अँ कति अग्लो अग्लो रहेछ। यतापट्टि चाहिँ अलिक राम्रो राम्रो देखिरहेछ है यतापट्टि चाहिँ।
चाबेल एरियाभरि चाहिँ यही हो कि अलिक हरियाली भएको ठाउँ भने, अरू ठाउँमा त त्यही घरै घर हुन्छ
तर यहाँ अलिक डर मर्दै हौ नि, मतलब एक्लै अब आउनु त झन् गाह्रो।
यहाँ।
अनि यहाँ बाँदरहरूले अनि बाँदरको ग्याङले सबै भेटेर अनि कपडा सबै उखाल्यो भने त गयो त जिन्दगी।
तर रातितिर चाहिँ यहाँ तर्साउँछ होला सायद, एक्लै आयो भने।
हो मेरो कस्तो घाँटी सुकिरहेको छ। होइन, अनि डर लाग्दछ।
यहाँ
अनि कत्रो कत्रो अनि यहाँ जङ्गल छ
दुई तिनजना झुन्डेर मरेकै देखेको छु मैले।
हो र। ओहो my God, मरेको होला नि कोही कोही।
एउटा चाहिँ उतातिर मरेको थियो पछाडितिर।
राम्रो रहेछ हौ यहाँनिर।
पहिला आउनुभएको थियो किन यहाँ?
छैन आएको यहाँ, सुरुचोटि आएको यहाँ।
फर्स्ट टाइम हो यो?
अँ हाम्रो आन्टी चाहिँ आउनुहुन्थ्यो अरे क्या यहाँनिर, जगिङ गर्नुहुन्थ्यो अरे। राम्रो रहेछ जगिङ गर्नुको लागि। तर यहाँ एक्लै चाहिँ डरै मर्दो हुन्छ है साथीहरू।
दिउँसो त के को डर मर्ने,
होइन, एक्लै आउनु पनि डर हो नि यार।
मलाई त लाग्दैन, म त एक्लै त आएर आउँछु जहिले।
है बाँदरले एट्याक गर्यो भने। यो रुख फेरि कुन पार्कको बटारी गएको।
तर बाँदरले अट्याक गऱ्यो भने फाइदा छैन, रेस बढ्छ कि, आफै रेस बढ्छ कि बाँदरले लड्यो
सो यसरी छ, सबै बुढाबुढीहरू आउँछन् यहाँ, जगिङ गर्छन्।
भने।
राम्रो रहेछ
तर बाँदरले लड्यो भने रेस अटोमेटिकली बढ्छ होला कि।
खोइ
टुटुक टुटुक टुटुक
त्यस्तै हुन्छ।
लगन खेलौँ हो कि कोही त जौला खेलौँ हो त चिडियाखानामा,
अँ हो, त्यहाँ पनि गएको थिएँ।
फन पार्क पनि जानुभयो होला।
फन पार्क, फन पार्क
अँ जानुभएको थियो हजुरले टिकटक।
अँ जू पो भनेको छु मैले, फन पार्क चाहिँ होला सायद त्यो।
सो गाइज, हाम्रो दिदी चाहिँ एकदमै अहिले युट्युबमा अहिले एकदमै हसल गर्नु भइरहेको छ, उहाँको सब्सक्राइबर बढिरहेको छैन।
सो गाइस यहाँ हेर्नुहोस् बाँदरहरू। अँ मेरो चाहिँ रोड टु 600 छ ल, सबैजना मिलेर 600 पारिदिनु अरे क्या।
सो सबैले दिदीलाई सपोर्ट देखाइदिनु पऱ्यो है, सेयर लगाएर।
र मैले अघि साथीहरूलाई भनिसकेको छु क्या, एउटा सरप्राइज छ भनेर, नभन है।
ल
आज मेरो साथीहरूलाई चाहिँ सबैजनालाई एउटा सरप्राइज छ, त्यो सरप्राइज चाहिँ एकछिनमा देख्न सक्नुहुन्छ। मैले अघिदेखि नै भनेको छु स्टार्टिङबाटै, आज एउटा ठुलो सरप्राइज छ, तपाईँहरूलाई म भरे देखाउँछु। क्या झ्याङ्गो डन पल्टी गएको हिँड्दैछ हौ।
यस्तो होइन कि त्यो सरप्राइज थाहा हुनलाई चाहिँ यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिरहनु पऱ्यो नकाटेर।
ए त्यस्तो साह्रो भयो नभन्ने त्यस्तो चाहिँ। ओए सिधै आउँदैछ है, तिमीलाई हान्दैन यो बोक्सिङ।
हान्दैन यिनीहरू यस्तो झुलुमा के अरे झुलुमा भएपछि मात्र हो कि डर भन्ने।
यस्तो जङ्गलहरू रहेछ नि। यो चाहिँ के को रुख हौ यस्तो? उबी ला, यो त कति बुढो रहेछ ला, यो चाहिँ बुढो बाजे रहेछ।
बाँदरहरू पनि फेरि डेन्जर हुन्छ, सानो घाउ हुन्छ होइन, त्यही कोदार खान्छ अनि त्यही घाउ पार्छ।
अँ अनि बाँदर हो नि त नि, मान्छेहरूले अनि किन अनि भन्छ त बाँदर जस्तो के कोटाइरहेको हुन्छ नि, हो त्यस्तै। यो सबै गभर्मेन्टको नि।
अस्ति यो पनि कति लगभग भनौँ न 6-7 महिनै बन्द भएको थियो नि त यो।
राम्रो रहेछ यहाँनिर, मुढाहरू लडाएको रहेछ यो चाहिँ
यो पार्क पनि बल्ल तल्ल खोलेको हो नि त, अस्ति बिचमा 6-7 महिना बन्द गरे।
हो र। यो दाउराहरू यो कसले लान्छ होला नि यति मजाले।
अब काठमाडौँमा ग्यासको अभाव भयो भने यही दाउरा काटेर
यही दाउरा काटेर बेच्दा हुन्छ, दिनु चाहिँ पर्यो नि।
बेचेको थियो होइन।
दिनु पर्यो नि।
हामी त अनुमति नै हुँदैन यहाँको।
अनि त्यस्तो दिने त दिँदैन। अनि कहाँ जङ्गलमा आए जस्तो लाग्छ हेर न, यत्रो सिटी छ, अब यहाँभित्र जङ्गल छ, जङ्गलको ठाउँमा आए जस्तो लाग्दैन, कहाँ पहाडतिरको त्यस्तै पो फिल भइरहेछ यहाँ त। हेर्नु त साथीहरू, यस्तो सिटी एरिया छ अनि तर यहाँनिर चाहिँ जङ्गल। यहाँ यत्रो छ है। आमामामा,
आशिका तामाङले एकचोटि आएको थियो यहाँ केरा दिने यिनीहरूलाई।
ए यहाँ आएको थियो। त्यही त म चाहिँ उता मन्दिर साइडमा पो भनिरहेको थिएँ, पशुपति मन्दिर साइडमा। पुरै फ्यामिली नै छ हेर्नुहोस् साथीहरू, फ्यामिली नै। मलाई चाहिँ यो अब मोबाइल डर लाग्यो यार, लान्न नि।
ग्रुपै छ अहिले लाग्दैन, तर भुइँमा राख्यो भने चाहिँ लाग्दैन।
हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ यी परिवारै छ यिनीहरूको। आमामामा पनाउँदैछ। मलाई चाहिँ यहाँ एउटा सानोलाई पकाउनु मन लागेको छ, तर के गर्नु, टोकेरै मार्छ होला मलाई। सानो बच्चालाई चाहिँ बोक्नु मन लाग्यो कि,
सकाइदिन्छ तपाईँले।
सकाइहाल्छ नि, मेरो कपाल एउटै राख्दैन होला। अनि लास्टमा घर जाँदाखेरि त कपाल त छैन, त्यस्तो भयो नि त।
यस्तो डेन्जर एउटा मोटो कुकुर पनि यी मिरर हेर्नु हुन्छ है,
यहाँ चाहिँ कुकुरहरू छ, बिरालो पनि छ। अनि आन्टीले चाहिँ ए कुकुरहरू, यो कुकुरहरूलाई नि के गर्दैन बाँदरले?
गर्दैन, उल्टै डराउँछ।
यहाँ चाहिँ सानो बिरालो पनि रहेछ। ए अब यसको बुढी म्याउ म्याउ। यहाँ हेर्नु साथीहरू, मेरो फेभरेट म्याउ म्याउ। आमै कुकुरसँग खेल्न खोजेको अरे, टोक्दैन रहेछ नि त, टोक्दैन? म्याउ म्याउ। ला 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 ला, आमै म्याउ। हेर्नु साथीहरू, यसको बुढी हेर न, कत्रो खाएछ,
पेट त कत्रो रहेछ त,
ऊ भित्र पस्यो। मेरो चाहिँ फेभरेट बिरालो हो। यहाँ बिरालो पनि रहेछ, कुकुर पनि रहेछ, बाँदर पनि रहेछ, मान्छेहरू पनि रहेछ, कति धेरै धेरै।
पुरै बाटोमै
यिनीहरूको लागि सबै छ यहाँ उयो हुँदो रहेछ नि त नि, यिनीहरूको खाने भाँडाहरू सबै, यो सबै खाने भाँडाहरू। साथीहरू हेर्न सक्नुहुन्छ, सबैजनाको यो जगिङ गर्ने ठाउँ, यहाँनिर चाहिँ जगिङ गर्न सक्छन्। यहाँ चाहिँ पुसी क्याट छ, म्याउ म्याउ। ओइ भुँडी चाहिँ कत्रो खाएर भुँडी चाहिँ यत्रो ठुलो भएछ कि।
तिनीको हातमा छ नि एउटा के अरे बिरालो।
सो अब चाहिँ हामी चाबेलतिर जाँदैछौँ साथीहरू, त्यहाँ एउटा सामानहरू किन्नुपर्ने छ। अनि त्यहाँबाट चाहिँ फेरि देख्न सक्नुहुन्छ त्यतिखेर बिस्तारै सरप्राइज के हो भनेर। मेरो सरप्राइज अरे नि त, ठुलो सरप्राइज छ अरे नि त। यहाँ चाहिँ हामी आइसकेको छौँ साथीहरू, म कहाँ छु तपाईँहरूलाई थाहा होला। सो यो चाहिँ थियो मेरो सरप्राइज दिनलाई। एयरपोर्टमा आइसकेको छु म चाहिँ एयरपोर्टमा छु, वेटिङमा छु है साथीहरू। यति धेरै एक्साइटेड छु कि। सो मेरो चाहिँ प्यारो मान्छे आउँदै हुनुहुन्छ विदेशबाट। सो म चाहिँ यहाँ आएको थिएँ। सो तपाईँहरूलाई सरप्राइज दिने भनेको त्यही हो। म चाहिँ वेटिङमा छु साथीहरू, कतिखेर आउँछ होला। जहिले अर्काको भिडियो हेर्नु पर्थ्यो, आज चाहिँ मेरो भिडियो हेर्नु है तपाईँहरू सबैजनाहरू। अरू बेला चाहिँ है साथीहरू अर्काको बुढा लिन आउँथ्यो है बुढीहरू, अनि आफूलाई कस्तो लाग्थ्यो क्या, आफ्नो पनि कहिले आउँछ होला, अनि कहिले कहिले लिन आउनु भन्ने हुन्थ्यो कि। अनि दिन आयो मेरो पनि। सो let's see कतिखेर आइपुग्छ, अब बज्छ होला यसो, अब 1 घन्टा आधा घन्टा वेट गर्नुपर्छ होला। पर्खिउँ है त। सबैजना हेर्नु त, सबैजना पर्खेर बसिरहेछन्। यहाँ सिस्टर पनि होला, उहाँको हस्बेन्डलाई वेटिङ गर्नुभएको। यहाँहरू सबैजना आइसक्नु भएको छ। यहाँ पनि वेटिङमा हुनुहुन्छ सबैजना। खदा चाहिँ ल्याइनँ मैले।
मेरो नामफेन चाहिँ कतिखेर आउने हो कुनि? 9:30, 9:35को चाहिँ थियो भन्दै थियो, सायद एकछिन टाइम लाग्छ होला। अहिले चाहिँ रातिको 9:45 भइसकेको छ। हामी चाहिँ पर्खेर बसिरहेको छौँ साथीहरू। यहाँ हेर्नु कति धेरै मान्छेहरू बस्नुभएको छ वेटिङमा। कसैको भाइ, कसैको दाइ, कसैको बुढा, कसैको को, कसैको। मेरो पनि पालो आइहाल्यो नि। जहिले अरूको भिडियो हेर्नुपर्ने म, आज म पनि पुगेँ। आज म पनि आइपुगेको छु मेरो बुढा लिनलाई। जहिले अर्काको भिडियो हेर्दै मक्ख बन्दै बस्ने म, अरूको भिडियो हेर्दा मक्ख परिजान्थेँ क्या म चाहिँ। कस्तो अब स्विट देखिने क्या, कति राम्रो देखिने होइन, यत्रो वर्षको वेटिङ गरेर म चाहिँ फाइनली कति मेरो नामफेन चाहिँ अलमोस्ट 3 इयर्स 80 डेजमा आज मिटअप हुँदैछ हाम्रो चाहिँ भोटेसँग। भोटे अलिक गोरो भएर आएको ल, म अलिक काली भएको छु अहिले त। आयो उरी नामफेन, उरी नामफेन 언제 옵니까 भन्दै कोरियामा बोल्दै गर्नु। कतिखेर आइपुग्छ? आँखा हेर्दा हेर्दा आँखा दुखिसक्यो, घरि झुक्किन्छु। एउटा केटाले टी सर्ट लगाएको थियो कि हरियो, म त झनै झुक्की गएको, कस्तो किसिमले हुन्छ क्या, त्यस्तो हुँदो रहेछ नि साथीहरू। हेर्नु न, कहाँ आइपुग्यो होला, चेकिङ हुँदै होला क्या अहिले, चेकिङ हुँदैछ होला। कति धेरै मान्छेहरू छन् नि, खोइ जानु। यो पनि बाबालाई लिँदा आएकोलाई यो भाइ पनि। त्यस पछाडि मनी एक्सचेन्ज गर्ने होला यता पैसा। कतिखेर आइपुग्छ? मेरो फुलले पर्खिरहेछ यहाँनिर, रोज फुलले। कोही त आइपुग्दैन नि त हौ। 1 घन्टा 15 मिनट त भयो। लगभग आधीजनाको सबैजना आइसकेर पनि गइसक्नु भएको छ। हेर्नु साथीहरू, अघि कति भरी थियो नि मान्छेहरू, यहाँ खाली भइसक्यो। अझै छन् वेटिङमा बसिरहेको छन्।
स्वास्थ्य भिडियो बनाइदिनु अरे हौ, खै एकछिन खै फोटो खिचिदिन्छु म। कता हो फोटो?
त्यस्तै आएको थियो यहाँ मान्छे।
के गर्नु, त्यस्तै हो त।
यही टोपी थियो होइन
खै उयो गर होइन
ल फाइनली आइसक्यो हाम्रो नामफेन पनि। उरी नामफेन, उरी नामफेन,
उरी छेगा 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 नाम क्या?
छेगा नामफेन होइन, उरी नामफेन।
तपाईँको अनि ऊ के अरे?
सो यही हो साथी सरप्राइज, मेरो चाहिँ बिग सरप्राइज भनेको थिएँ नि हजुरलाई। यही हो हाम्रो भोटे लाउरे आइसकेको छ। अब हामी चाहिँ जान्छौँ। कति बज्यो अहिले? 11 बजिसक्यो होला। कति बज्यो अहिले? उइ।
कता हुनुहुन्छ? म त अनि यस्तो भइसक्यो साले, इङ्ग्लिस बोल्दाखेरि पनि कोरियन बोलिन्छ।
के
यो नथिच्नु, यतिकै छोड्नु।
यो चाहिँ अघि राम्ररी भएको थिएन कि साथीहरू, नभए बल्ल गरेँ झुम्रेमा ट्याङ भएर।
भयो।
अब चाहिँ हामी घर आइपुग्यौँ साथीहरू। सो आजको लागि यति नै होइन। अघि चाहिँ हाम्रो हक नै आधी भएको थियो क्या साथीहरू, हक नै आधी भएको थियो, अधुरो भयो क्या मलाई। सो यहाँ चाहिँ अब हामी अब फाइनली पुगिसक्यौँ होइन घर। सो आजको लागि यति नै भन्दै तपाईँहरूसँग सबैसँग बिदा माग्दैछु। सो जो जसले भिडियो हेरिदिनु सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो ठुलो सब्सक्राइब चाहिँ यही हो, तपाईँहरूलाई लुकाएर राखेर बसिरहेको थिएँ। सो यही हो surprise. Bye bye, good night everyone. लु।